प्रशान्त तामाङ सन् 2007मा विश्वभरका नेपाली भाषीले चिनेको एउटा नाम हो। भारतीय गायन रियालिटी सो इन्डियन आइडलको तेस्रो सिजनको विजेता बनेपछि उनको लोकप्रियता विश्वभर फैलियो। आइतबार 42 वर्षको उमेरमा कार्डियक अरेस्टका कारण उनले संसार छाडे। आइतबार बिहानीकै समयमा उनीबारे सुनिएको यो खबरमा दार्जिलिङवासी लगायत संसारभर रहेका नेपाली भाषी निशब्द छन्। नेपाली भाषीले भारतीय टेलिभिजन कार्यक्रममा सहभागिता पाउँछ र विजेता पनि बन्न सक्छ भन्ने उदाहरण बनेका थिए गायक तामाङ। उनी विजेता भएपछि भारतीय टेलिभिजन कार्यक्रममा नेपाली भाषीले सहभागिता जनाउने र विजेता बन्ने क्रमले अहिलेसम्म निरन्तरता पाएको छ। इन्डियन आइडलको अन्तिम 12मा परेपछि उनको चर्चा नेपालसँगै विश्वभरका नेपालीमाझ भएको थियो। गायक तामाङ उत्कृष्ट 10मा परेपछि नेपालीले प्रशान्त तामाङ जिताउ अभियान नै चलाएका थिए। सोही क्रममा गीतकार तथा चलचित्र निर्माता राजेश घतानी जोडिए। नेपाली भाषीले त्यो समयमा पाएको त्यो ठूलो सफलता रहेकाले दार्जिलिङ पुगेर जिताउने अभियानमा आफूसहित केही साथीहरू जोडिएको निर्माता घतानी सम्झिन्छन्। उनी भन्छन्, अन्तिम 10मा परेपछि मैले केही साथीलाई आग्रह गरेर दार्जिलिङमा गएर कार्यक्रम गर्यौं। हाम्रो उद्देश्य प्रशान्तलाई विजेता बनाउनु थियो। हामीले त्यहाँ कार्यक्रम गर्ने र सो रकम मत दिन खर्च गर्न थाल्यौं। उक्त समयमा नेपालबाट निर्माता घतानीसँगै हेयर डिजाइनर निल डेभिड कटवाल, गायक बाबु बोगटी, पत्रकार विदुर खतिवडा लगायत त्यहाँ पुगेका थिए। निर्माता घतानीका अनुसार त्यहाँ हुने छुट्टा छुट्टै कार्यक्रममा गायिका प्रविशा अधिकारी, कलाकार विल्सन विक्रम राई समेत सहभागी थिए। हामीले उदयमान कलाकारलाई लगेर कार्यक्रम गरेर सहयोग जुटाउने गरेका थियौं। त्यसको चर्चा नेपालसँगै विश्वभरका नेपाली माझ भयो। त्यसपछि अभियानकै रूपमा त्यो अगाडि बढ्यो, निर्माता घतानीले भने। उनले गायक तामाङलाई अन्तिम 3मा परेपछि घर आएको समयमा भेटेका थिए। अन्तिम 3लाई गृह जिल्लामा लैजाने ढाँचा उक्त कार्यक्रमको थियो। सोही अनुसार घर आउँदा गायक तामाङ र निर्माता घतानीको भेटघाट भयो। त्यो सामिप्यता बिस्तारै बढ्दै गयो र दाजुभाइको सम्बन्धमा परिणत भयो। ऊ विजेता भएपछि मैले केही समय आफ्नै घर राखेको थिएँ। प्रशान्तको निकै सरल र शान्त स्वभाव थियो। हामी बिस्तारै यति नजिक भयौँ कि पारिवारिक कुराहरू हुन थाल्यो। ऊ एक असल र इमान्दार मान्छे, उसको बारेमा व्यक्त गर्ने शब्द नै छैन, निर्माता घतानीले भने। पार्श्व गायकको रूपमा चलचित्रसँग जोडिएपछि गायक तामाङले अभिनेताका रूपमा चलचित्र गोर्खा पल्टनबाट सुरुवात गरेका थिए। उक्त चलचित्रमा लाउरेको भूमिका निर्वाह गरेका तामाङले गाएको गीत जाउँला रेलैमा सरर गोर्खा पल्टन निकै चर्चित भएको थियो। त्यसपछि उनले अँगालो यो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशी, परदेशी 2 जस्ता चलचित्रमा काम गरेका छन्। गएको 5 मङ्सिरमा प्रदर्शन भएको पहिचानको लडाई उनले अभिनय गरेको अन्तिम नेपाली चलचित्र बन्न पुग्यो। अभिनय सुरुवात गरेदेखि उनले आफूलाई गायक भन्दा पनि अभिनेताको रूपमा अगाडि बढाए। ओटिटी प्लेटफर्म अमेजन प्राइम भिडियोको श्रृङ्खला पाताल लोकमा देखिएपछि अभिनेताको रूपमा तामाङको चर्चा भारतमा भयो। त्यसपछि उनले भारतीय अभिनेता सलमान खानको चलचित्र ब्याटल अफ गलवानमा अभिनय गरे। भारत र चीनबीच भू राजनीतिक तनाव निम्त्याउने गलवान झडपको कथावस्तुमा बनेको उक्त चलचित्र विक्रमसम्वत 2083 को वैशाख 4मा प्रदर्शन हुँदैछ। उक्त चलचित्रको छायाङ्कन सकेर अभिनेता तामाङ स्वराङ्कन गर्ने तयारीमा थिए। उनी दिल्लीस्थित घरमा आराम गरिरहेका थिए, जहाँ उनले अन्तिम सास लिए। कोभिड-19 का कारण आफ्नो आमा गुमाएपछि उनी परिवारलाई धेरै समय दिन्थे। निर्माता घतानीका अनुसार उनकी श्रीमती काम विशेषले बाहिर जाँदा वा घरमा नहुँदा 3 वर्षकी छोरीको हेरचाह गरेर नै समय बिताउने गर्थे। श्रीमती एयर होस्टेज भएका कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि गायक तामाङकै थियो। आमा गुमाएपछि उनले छोरीलाई छोडेको मलाई याद छैन। कार्यक्रमकै प्रस्ताव आउँदा श्रीमती काममा छिन् र बिदा मिलेको छैन भनेर अस्वीकार गर्ने गर्थे। छोरीमा उनले आमाको प्रतिबिम्ब देख्ने गरेको बताउँथे। कोभिड-19 का कारण आमाको निधन हुँदा गायक तामाङ स्वयं कोभिडको बिरामी थिए। आफ्नो आमाको अन्त्येष्टिमा सहभागी हुन नपाएको पीडा उनको मनमा सधैँ रहिरह्यो। त्यही भएर छोरीलाई सक्दो खुसी बनाउने र परिवारलाई समय दिने उनको स्वभाव थियो। उनले सन् 2011मा एयर होस्टेज गीता थापासँग विवाह गरेका थिए। सन् 2022मा उनको छोरीको जन्म भएको थियो। उनको पार्थिव शरीरलाई जन्मथलो दार्जिलिङमा सम्मानसहित अन्त्येष्टि गरिँदैछ। दार्जिलिङको जीटीए सरकारले सोमबार नयाँ दिल्लीबाट गायक तामाङको शवलाई दार्जिलिङ पुर्याएको छ। सरल छविका प्रशान्त अब सम्झनामा मात्रै रहनेछन् भने उनका गीतहरू भने गुन्जिरहनेछन्। बेसराज कार्कीको रिपोर्ट।